द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। द नेपाली भिडियोको आजको एपिसोडमा हामी अद्भुत क्षमता भएका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछौँ। तपाईँ हामी सबैलाई थाहा छ, हरेक व्यक्तिमा केही न केही क्षमता हुन्छ, तर केही व्यक्तिहरूमा यस्तो क्षमता हुन्छ जुन अद्भुत हुन्छ, जो हामीले सामान्यतया कल्पना गर्न सक्दैनौँ र सुनेर पनि हामीले पत्याउन सक्दैनौँ। आज हामी यस्तै क्षमता भएका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछौँ। आउनुहोस् आजको एपिसोडलाई सुरु गरौँ। कानको काम के हो? यो त भन्नै परेन, कानको काम सुन्नु नै हो, त्यसबाहेक अरू केही हुने कुरै भएन। तर चीनका एकजना मानिसले आफ्नो कानबाट सुन्ने बाहेक धेरै काम गर्न सक्छन्। 41 वर्षका झेङ जियाङले कानले मजाले बाँसुरी बजाउन सक्छन्, कुनै कलाकारले जस्तै। यति मात्र कहाँ हो र, उनले कानैले चुरोट पनि सनक्कै पिइदिन सक्छन्। उनको कानको क्षमता यतिमा मात्र सीमित छैन। उनले कानैले पानी पिउन सक्छन् भने कानैले ट्युबमा हावा समेत भर्न सक्छन्। फुजियान प्रान्त स्थित एक कागज कम्पनीमा कामदार रहेका झेङले 5 वर्षको हुँदादेखि नै कानबाट यस्ता असम्भव लाग्ने काम गर्न थालेका हुन्। आफूले 5 वर्षको हुँदाखेरि नै आफ्नो यो असाधारण क्षमता थाहा पाएको उनी बताउँछन्। उनको यो अद्भुत क्षमताका कारण डाक्टरहरू पनि अचम्मित छन्। उनको कानको जालीमा प्वाल भएका कारण यस्तो असम्भव काम गर्न सक्ने भएको डाक्टरहरू बताउँछन्। अमेरिकाको सिकागोमा बस्ने जेमी किटन नामक व्यक्तिसँग अद्भुत क्षमता छ। उनको शरीरमा जे कुरा पनि चिपिक्क टाँसिन पुग्छ। आफ्नो अनौठो क्षमताका कारण यी व्यक्ति समाजसेवा पनि गर्छन्। टाउकोमा पानीको बोतल टाँसेर हात नलगाइकनै यिनले मानिसलाई पानी पिलाउन सक्छन्। शरीरमा सामान टाँसिने भएकाले यिनको नामै क्यानहेड छ। हातगोडा तथा शिरमा मजाले बोतल र क्यान टाँस्न सक्ने क्षमता भएका जेमीसँग फोटो खिचाउन मानिसहरू तछाड मछाड गर्छन्। विशेषज्ञहरूका अनुसार जेमीको शरीरको तापक्रम औसत व्यक्तिको भन्दा धेरै छ। यही कारणले गर्दा उनको छालाले कुनै पनि कुरालाई सजिलै टाँस्छ। आफ्नो असाधारण क्षमताका कारण जेमीले Guinness Book of the World रेकर्डमा नाम लेखाएका छन्। जेमीलाई 7 वर्षको उमेरदेखि आफ्नो क्षमताका बारेमा थाहा भएको थियो। त्यतिखेर उनको शरीरमा खेलौनाहरू टाँसिन्थे। अस्ट्रेलियाको न्यू साउथ वेल्समा बस्ने 24 वर्षीय अरिकालाले सुँघेर नै कसको मृत्यु हुँदैछ भन्ने थाहा पाउन सक्छिन्। अरिका अनुसार उनलाई आफ्नो छैठौं इन्द्रियको बारेमा उनी 12 वर्षकी हुँदाखेरि नै थाहा भएको बताउँछिन्। त्यतिबेला उनी आफ्ना बिरामी काकालाई भेट्न जाँदा अचम्मको गन्ध महसुस भएको, जुन उनका परिवारका अन्य सदस्यले थाहा पाउन नसकेको जानकारी दिइन्। त्यसपछि अरीले अन्य व्यक्तिबाट पनि त्यस्तै गन्ध महसुस गरिन्, जसको केही दिनभित्रै मृत्यु भयो। संसारमा यस्ता पनि मानिस छन् जसलाई 11,000 भोल्टको करेन्टले पनि केही हुँदैन। भारतको हरियाणा स्थित सोनीपतमा एक युवा छन् जसलाई करेन्टले केही असर गर्दैन। 11 वर्षीय युवा दीपक जङ्गडालाई करेन्टले कुनै असर गर्दैन। प्रयोगका लागि दीपकको छातीमा पटक पटक करेन्ट लगाइसकिएको छ, तर पनि उनलाई कुनै असर गरेको छैन। उनलाई करेन्ट लाग्दैन भन्ने कुरा उनले 3 वर्ष पहिला नै थाहा पाएका थिए। घरमा बिजुलीको काम गर्दा उनले नाङ्गो तार छोए पनि करेन्ट बगिरहेको तारबाट करेन्ट नलागेपछि सबैजना छक्क परेका थिए। दीपक भने यस्तो शक्ति आफूलाई भगवानले दिएको मान्छन्। दीपकको यस्तो रहस्यबारे चिकित्सकहरूले पटक पटक स्वास्थ्य जाँच गरे पनि उनको यस्तो रहस्यबारे कुनै नयाँ कुरा फेला परेको छैन। यो त भयो अचम्मको क्षमता भएका व्यक्तिहरूको बारेमा जानकारी। यो जानकारी पक्कै पनि तपाईँलाई केही रोचक लाग्यो होला। कृपया कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।